तपाईँहरू सबैजनालाई आज हामी यसैको 65 अध्यायको हामी 13 देखि 20सम्म हामी हेर्नेछौँ। म त्यहाँनिर पढ्नेछु। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर मेरा दासहरूले खानेछन् तर तिमीहरू नै भोकाउनेछौ, भोकै बस्नेछौ। मेरा दासहरूले पिउनेछन् तर तिमीहरू भने तिर्खाउनेछौ। मेरा दासहरू हर्ष मनाउनेछन् तर तिमीहरू चाहिँ लाजमा पर्नेछौ। मेरा दासहरू हृदयको आनन्दले गाउनेछन् तर तिमीहरू चाहिँ हृदयमा चिन्तित भएकोले रुनेछौ, आत्मामा खिन्न भएकोले चिच्याई चिच्याई रुनेछौ। तिमीहरूले आफ्नो नाम मेरा छानिएकाहरूका निम्ति सरापको रूपमा छोड्नेछौ र परमप्रभु परमेश्वरले तिमीहरूलाई मार्नुहुनेछ, तर उहाँले आफ्ना दासहरूलाई अर्को नाउँ दिनुहुनेछ। जसले यस देशमा आशाको आह्वान गर्नेछ त्यसले साँचो परमेश्वरको नाउँमा यसो गर्नेछ र यस देशमा शपथ खानेले परमेश्वरको नाउँमा शपथ खानेछ, किनभने अघि अघिका दुःखहरू बिर्सिएका हुनेछन् र ती मेरो नजरबाट लुकिएका हुनेछन्। हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुने छैनन्, न त ती मनमा आउनेछन्, तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द गर, हर्ष मनाऊ, किनकि म यरूशलेम हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउनेछु। म यरूशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिले सुनिने छैन। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिल्यै हुने छैनन्। 100 वर्षसम्म बाँच्ने मान्छे त्यही जवान मानिन्छ र यस 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरले आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्। त्यो वचनमा तपाईँको उपस्थिति, तपाईँ परमेश्वरको कृपाले प्रभु तपाईँले भर्नुहोस् भन्दै बिन्ती छ यीशु प्रभुको नाममा, आमेन। यहाँनिर हामीहरूले चाहिँ आउँदो संसारको जीवनको आशा गर्दछौँ भन्ने विषयमा हामी आज हेर्नेछौँ। जब झुसले किरा हुन्छन्, त्यो झुसले किरा हुँदाखेरि सबै मान्छेहरूले हेर्दाखेरि पनि कति मान्छेहरू डराउँछन्, छुन्नु हुँदाखेरि डराउँछन्। अनि यदि त्यसको झुस लाग्यो भने गयो भने लागेको ठाउँमा पाक्छन्, दुख्छन्, होइन? अनि नराम्रो गरी चाहिँ अनि एकदमै पाकेर चाहिँ अनि जान्छन्। तर त्यो जब अनि बुढेसकाल हुन्छ, त्यहाँदेखि लार्भा बन्छन्, त्यहाँदेखि प्युपा हुँदै, होइन, अनि त्यहाँदेखि के हुन्छन्, ऊ पुतली हुन्छन्। अनि पुतली भएपछि चाहिँ उसलाई सुन्दर जीवन, सबैले पुतलीलाई चाहिँ मन पर्छन् है, सबैले चाहिँ पुतलीलाई मन पर्छन्। त्यस्तै हाम्रो जीवन पनि आउने अनन्त जीवनको आशा गर्दछौँ। आमेन। अनि यसै कारणले हामी सङ्गति गर्छौँ, यसै कारणले हामी बाइबल पढ्छौँ, यसै कारणले चाहिँ हामी चाहिँ परमेश्वरको आराधना गर्दछौँ। अनि हामी चाहिँ नयाँ आउँदो संसारको जीवनको आशा गर्दछौँ। कसरी, केमा गर्दछौँ भने नयाँ स्वर्ग र नयाँ पृथ्वीको प्रतिज्ञामा है। नयाँ आकाश र नयाँ पृथ्वीको बारेमा चाहिँ हामी चाहिँ के गर्दछौँ, हामीहरू चाहिँ आशा गर्दछौँ। यहाँनिर भन्दछ वचनले, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृजना गर्नेछु। अघिका कुराहरू सबै के भएछ, सम्झना हुने छैन। तर त्यहाँनिर चाहिँ यरूशलेम चाहिँ हर्षदायक हुनेछन्, आनन्ददायक हुनेछन्, यरूशलेम हर्षित हुनेछन् अनि प्रजालाई खुसी तुल्याउनेछु। अनि त्यहाँ रुवाई र करावाई, आँसु, त्यहाँ झगडा हुने छैनन्। आमेन, हालेलुया। के हुने छैनन् त्यहाँ आँसु अनि त्यहाँ झगडा हुने छैनन्। अनि त्यसै गरी अनि त्यहाँनिर चाहिँ नयाँ स्वर्ग र पृथ्वीमा चाहिँ त्यहाँनिर चाहिँ भन्दछ, मेरा दासहरूले खानेछन्, मेरा दासहरू त्यहाँनिर तिर्खाउने छैनन्, मेरा दासहरू त्यहाँ हर्ष मनाउने छन् अनि हृदयमा आनन्दले गाउनेछन् भनेर चाहिँ अनि त्यहाँनिर भनेछन्। नयाँ संसारको जीवनको आशा हामीले गर्दछौँ अनि त्यो चाहिँ स्वर्ग र पृथ्वीको परमेश्वरले दिनुहुने प्रतिज्ञा। अनि त्यहाँ कस्तो हुन्छन् भन्दाखेरि चाहिँ त्यहाँ भोकाउने पनि छैनन्, अनि त्यहाँनिर तिर्खाउने पनि छैनन्, अनि त्यहाँनिर चाहिँ आनन्ददायक छन् है, एकदमै आनन्ददायक र आशिषमय अनि जीवन छन्। परमेश्वरलाई धन्यवाद। त्यसै गरी हामीले अर्को हेर्नेछौँ, परमेश्वरको महान कार्यको निम्ति हामी उहाँलाई धन्यवाद दिनुपर्छ। 111 भजन सङ्ग्रह, यहाँनिर हामी हेर्छौँ, परमप्रभुको प्रशंसा गर। हालेलुया। के गर? परमप्रभु परमेश्वरको प्रशंसा गर, किनभने उहाँ महान हुनुहुन्छ। उहाँले हामीलाई बनाउनु भयो, उहाँको महिमा वैभवशाली छ र उहाँले आश्चर्य काम गर्नुभयो। उहाँ अनुग्रहकारी हुनुहुन्छ अनि उहाँले भोजन दिनुहुन्छ, जुटाउनुहुन्छ। उहाँले को उत्तराधिकारी, हामी स्वर्गीयको उत्तराधिकारी बनाउनु पर्छ हामीलाई। उहाँ विश्वासयोग्य हुनुहुन्छ, न्यायपूर्ण हुनुहुन्छ, उहाँको करार सदाकाल स्थिर रहन्छ। अनि यसै कारणले हामीले उहाँको कार्यलाई के गर्नुपर्छ? सधैँ धन्यवाद दिनुपर्छ। हामीले धन्यवाद दिनुपर्छ है। अनि हामीले हेर्छौँ अन्य जातिहरूले पनि, अक्रिस्टियनहरूले पनि हामीले सहायता गरौँ भने, हामीले केही सामान दियौँ भने उहाँहरूले धन्यवाद भनिरहेका हुन्छन्। अरूले पनि गरेको छ भने त्यहाँनिर हामीले सुन्छौँ धन्यवाद भनिरहेका छन्। झन् हामीहरूलाई त परमेश्वरले के गर्नुभयो? अनन्त जीवन दिनुभएको छ। हामीहरूलाई प्रेम गर्न र क्रुसमा चाहिँ बलिदान हुनुभएको छ। अनि तपाईँ र हाम्रो निम्ति यस संसारका हामीले माया गर्ने मानिसहरूले के हाम्रो निम्ति ज्यान दिन्छन्? दिँदैन। के हाम्रो निम्ति केही गर्छन्? गर्दैनन्। अनि गरे तापनि पछि देखाइहाल्छन्, होइन? तर परमेश्वर चाहिँ अनि के हुनुहुन्छ? कहिले उहाँ परिवर्तन हुनुहुन्न। उहाँ एकदमै के हुनुहुन्छ? दयालु हुनुहुन्छ। उहाँको कार्य महान छ। यसै कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ हामी चाहिँ सधैँभरि चाहिँ धन्यवाद दिनुपर्छ। अयुबले सधैँ धन्यवाद दिन्थ्यो, हामीले पनि दाउदले सधैँ धन्यवाद दिनुहुन्थ्यो, अनि हामीले पनि त्यसरी नै के गर्नुपर्छ? सधैँ धन्यवाद दिनुपर्छ। हामी अर्को पुस्तक हेरौँ, हामीले अनि थेसलोनिकीको पुस्तकद्वारा हामी हेरौँ। थेसलोनिकीको पुस्तक 13:4 पहिलो थेसलोनिकीको 4 अध्यायको 13 देखि यहाँनिर 18 सम्म हामीले हेर्छौँ। अनि प्रभुको पुनरागमनको बारेमा चाहिँ हामी यहाँ देख्छौँ है। किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुमा आकाशमा भेट्न तिनीहरूका साथ साथै बादलमा उठाइ लगिनेछौँ। यसै कारण हामी एकले अर्को सधैँ यसरी प्रभुमा स्थिर रहिरहेर यसकारण एकले अर्कालाई यी वचनद्वारा सान्त्वना देऊ भनेर भनेछन् है। आकाशमा भेट्न चाहिँ हामीहरू जानेछौँ। जो सुतिगएका छ, होइन, जो अर्थात् चिहानमा छन्, जो चिहानभित्र छन्, अनि ती व्यक्तिहरूले के गर्नेछन्? अनि पहिले प्रभुलाई भेट्न जानेछन्। अनि यसै समयमा आयो भने अनि हामीहरू फेरि आकाशमा चाहिँ अनि भेट्न चाहिँ जानेछौँ है। अनि मैले आज बाल सङ्गतिको नानीहरूलाई यस विषयमा देखाएको थिएँ अनि देखाउँदै थिएँ है। अनि प्रभु येशू ख्रीष्ट बादलको सवारीमा अनि तुरैका आवाजमा र अरू मानिसहरूलाई पनि चिहानबाट चाहिँ उठाएर चाहिँ महिमित शरीरमा चाहिँ अनि फेरि अनन्त जीवन दिनुभएको र अनि अश्लील काम गर्ने परमेश्वरको वचन विरुद्ध हिँड्नेहरूलाई चाहिँ आगोमा फालिएको चाहिँ अनि मैले अनि छोटो 6-7 मिनटको भिडियो मैले आज देखाएको थिएँ है। यस बारेमा हुकुमको साथ परमेश्वरका तुरैको स्वरमा चाहिँ स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछ है। हामी यदि आज प्रभुमा मरिगयौँ भने पनि, सुतिगयौँ भने पनि हामीहरू ख्रीष्टको तुरैको आवाज सँगसँगै हामी के गर्नेछौँ? अनि फेरि माथि उठाइल्याइनेछौँ। हामीले हेर्छौँ अनि प्रकाशको पुस्तकमा पातलले समुद्रले चाहिँ अनि सबै व्यक्तिहरू चाहिँ दिइहाल्नेछन् भनेछन्। अनि जीवित भएर चाहिँ माथि जानेछन् भेट्न, अनि बादलमा चाहिँ आकाशमा चाहिँ भेट्न जानेछौँ।
त्यो दिन कति आनन्द होला है। बादलमा उडेर प्रभुलाई भेट्न जान र महिमित शरीर प्राप्त गरेर त्यो स्वर्गमा प्रवेश गर्न कति आनन्द होला हैन, कति आनन्द होला। अनि त्यो महिमित शरीर भनेको एकदमै कहिले नष्ट नहुने अनि एकदमै सुन्दरताले भरिपूर्ण छन् है, एकदमै भरिपूर्ण छन् हुनेछन्। अनि त्यो जीवन प्राप्त यदि गर्छौँ भने तपाईँ हामीले चाहिँ के पाउँछौँ? अनि एकदमै प्रभुको इच्छा अनुसार जिएर चाहिँ त्यो इनाम चाहिँ हामीले प्राप्त गर्नेछौँ। प्रभुको दोस्रो आगमनको बारेमा चाहिँ हामीले आउँदो संसारको जीवन आशा गर्दै हामी बसिरहेका छौँ। जब प्रभुको दोस्रो आगमन हुन्छ त्यहाँदेखि चाहिँ के हुनेछन्? अनि त्यस आयो हामीहरू न्याय हुनेछन्। स्वर्गीय अथवा पृथ्वी हामीहरू चाहिँ अनि प्राप्त गर्नेछौँ, स्वर्गीय अथवा नरक है। अनि परमेश्वरलाई धन्यवाद। त्यसै गरी हामी अर्को हेरौँ, मत्तीको पुस्तकद्वारा हामी हेर्नेछौँ अन्तिम खण्ड। यहाँनिर 42देखि मत्तीको 42देखि 51सम्म चाहिँ यस्तो छ। यहाँनिर येशूको पुनरागमनको लागि तयारी हुन है। यहाँनिर जागो रहो प्रभुले भन्नुभयो। अनि उहाँको चेलाहरू भिडहरूलाई भन्नुभयो तिमीहरू जाग रहो। जागो रहो भनेको निदाउँदै ननिदाउनु भनेको हो होइन। जागो रहनु भनेको चाहिँ प्रभुमा आत्मामा के हुनु, एकदमै पवित्र जीवन जिएर प्रभुको वचन अनुसार त्यो जिउनु भनेको जागो रहो भनेको। जब एफिसीको मण्डली पहिलो परमेश्वरको प्रेमलाई त्यागेर चाहिँ एकदमै तातो या के अरे एकदमै ऊ भएको थियो, तातो न होइन, मन तातो न के एकदमै मन तातो मात्रै न तातो न चिसो भएको थियो होइन, केही न कामको। अनि परमेश्वरले चाहिँ त्यहाँनिर योनालाई के अरे दर्शन दिए। अनि दर्शन दिँदाखेरि दिए, अनि तिमी पहिलो प्रेमबाट चुकेको छौ, तिमीले चाहिँ फेरि त्यसलाई के गर, अपनाऊ भनेर चाहिँ सल्लाह दिनुभयो। तर त्यहाँनिर एफिसीको मण्डलीले त्यो गर्न असफल भए। अनि पछिबाट अनि समाधान हटाउनेछु नत्र भनेर अनि भन्नुभएको थियो। अनि त्यो मण्डली नै हटाइदिए परमेश्वरले है, त्यो मण्डली नै हटाए। अनि पहिलो प्रेम, हामीहरू जागो रहनु भनेको त पहिलो प्रेम होइन। हामीले माया गरेको व्यक्तिहरूलाई हामीले सम्झिरहन्छौँ होइन। त्यो व्यक्तिलाई हामीले चाहन्छौँ चोट नपुर्याउन, त्यो व्यक्तिलाई हामीले चाहन्छौँ अनि जति सक्दो सहायता गर्न हो कि होइन, राम्रो राम्रो उपहार दिन हामी चाहन्छौँ। अनि प्रभुमा पहिले विश्वास गर्दा हामी त्यस्तै थियौँ। अनि पछिबाट मनतातो भएर सेला हुँदै गइरहेका छन्। कि त चिसो भयो भने ठिक लाग्छ पानी होइन, कि त तातो भयो भने काम लाग्छ, मन तातो भयो भने त्यो काम लाग्दैन है। अनि त्यहाँनिर भन्दछ तिमीहरू जागर हो, तिमीहरूले चाहिँ आफ्नो घरको मालिकले त्यो चोर कति बेला आउँछ भनेर थाहा पाएको भए होसियार हुने थिए, जागर रहने थिए र घर चाहिँ फोरेर त्यो चोरले चाहिँ लाने थिएन है, चोरले लाने थिएन। अनि त्यसरी चाहिँ लाने थिएन भनेर चाहिँ भन्दछन्। अनि त्यस्तै मानिसको पुत्र पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन पनि नचिताएको बेला चाहिँ आउनेछ भनेछन् है, नचिताएको बेला चाहिँ आउनेछन्। यदि म चाहिँ मोज मस्ती गर्छु केही वर्ष चाहिँ होइन, अनि त्यहाँदेखि फेरि पश्चाताप गर्छु भन्छ भने त्यो के हुनेछ? नचिताएको बेलामा चाहिँ प्रभु येशू ख्रीष्टको आगमन भयो भने हामी छोडिनेछौँ। यहाँनिर भन्दछ विश्वासी र बुद्धिमान नोकर को होला जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक समयमा खाना देओस् भनी हटाएको हुन्छ? त्यो नोकर धन्य हो जसले मालिक आउँदा त्यसै गरिरहेको भेटाउँछ। साँच्चै म तिमीलाई भन्दछु, मालिकले त्यसलाई सारा आफ्नो सम्पत्तिमाथि त्यो जिम्मेवारी चाहिँ के गर्नेछ? नियुक्ति गर्नेछ। प्रभुले आज त्यस्तै हो, हामीहरूलाई चाहिँ हाम्रा परिवारहरूलाई हामीले आफ्नै आत्मालाई होइन ठिक ठिक समयमा चाहिँ के गर्नु पर्यो? खाना दिनु पर्यो हाम्रो आत्मालाई होइन। हाम्रो आफैले आफैलाई हाम्रो आत्मालाई चाहिँ अनि के गर्नु पर्यो, ठिक समय पहिलो नम्बरमा चाहिँ ठिक ठिक समयमा चाहिँ खाना दिनु पर्यो, ठिक ठिक समयमा चाहिँ सबै कुरा चार्ज गर्नु पर्यो, हो कि होइन? अनि के हुन्छन्, अनि त्यो नोकर चाहिँ बुद्धिमान हुन्छ। हामीले हेरेको छौँ नि रोबोट चार्ज भइन्जेल चाहिँ के हुन्छ, कुदिन्छन्, अनि चार्ज छैन भने अनि त्यहीँ ढल्छन्, हो कि होइन? अनि हामीले पनि आफ्ना जीवनको लागि, आफ्ना आत्माको लागि हामी आफैले के गर्नुपर्छ, खान पर्छन्। हामी आफैले के गर्नुपर्छ, त्यसलाई चार्ज गर्नुपर्छ हाम्रो आत्मालाई। अनि यसरी चर्चमा अलिकति वचन सुनेर मात्रै पुग्दैन, यति चम्चीले खुवाए जस्तै मात्रै हो है। सानो बालकलाई चम्चीले खुवाउँदा पनि अगाउँछ, तर ठुलो हुँदै हुँदै गएपछि आफै त्यही के गर्नुपर्छ, टन्नै खानुपर्छ। त्यस्तै हामी पनि आत्मिकतामा चाहिँ के गर्नुपर्छ, टन्नै खानुपर्छ। आफ्नो आत्माको लागि हामी आफै के हो, नोकर हौँ। हाम्रो आत्मा छ, हाम्रो शरीर चाहिँ के हो, नोकर हो। शरीरले चाहिँ आत्मालाई चाहिँ के गर्नु पर्यो, खुवाउनु पर्यो ठिक ठिक समयमा। अनि आत्मा बाँचेर, कसको आत्मा हो, हाम्रै आत्मा, फेरि त्यो आत्मा चाहिँ स्वर्गीय जाओस्, होइन? अनि तर यहाँनिर भन्दछ, साँच्चै म तिमीलाई भन्दछु, ती सम्पत्तिमा चाहिँ के गर्नेछन्, अधिकार दिनेछन्। तर यदि त्यस दुष्ट नोकरले, होइन, यदि दुष्ट नोकर छ भने मेरा मालिक बिहालो गर्छन् भनी मनमा ठानी आफूसँग काम गर्ने नोकरहरूलाई पिट्छन्, मतलहरूसँग हान्छन्, पिउन लाग्यो भने त्यस नोकरले मालिक त्यसले नचिताएको बेलामा आउनेछन् र दिन नजानेको घडीमा आइपुग्नेछन्। अनि मालिकले त्यसलाई कठोर दण्ड दिनेछन् र त्यसलाई ढोगीहरूको माझमा चाहिँ फालिदिनेछन्, अर्थात् त्यहाँ भनेको नरकहरूमा फालिदिनेछन्, जहाँ मानिसहरू रुनेछन्, डाँडा किट्नेछन् है। अनि यदि चाहिँ मेरा मालिक चाहिँ ढिलो आउँछन् भनेर होइन बस्यो भने के गर्नेछन्? अनि पिउने मतवालहरूको सँग बस्यो भने, हानपिन गर्यो भने होइन, मतवाल त्यस्तो हानपिन गर्यो भने, अनि नोकरहरूलाई पिट्ने होइन, अर्थात् आफ्नै आत्माले परमेश्वरको वचन how how भनिरहेछन्, अनि आत्मा फेरि शरीरले चाहिँ नखा नखा होइन, संसारकै थोकहरू पी, संसारकै थोकहरू खा भनिरहेछ भने त्यो पनि हाम्रो आत्मा शरीरले चाहिँ आत्माले चाहिँ कुटिराखेका हुन्छन्। आत्मालाई बलियो बनाएको हुँदैनन् है। आत्मालाई चाहिँ बलियो बनाउनु पर्यो पहिलो नम्बरमा। अनि त्यस बेला चाहिँ प्रभु येशू क्रिस्ट आइरहेका हुन्छन् होइन, नचिताएको बेलामा। मैले एकजना यस्तो मात्र होइन, धेरैजना देखेको छु। म केही समय चाहिँ मोज मस्ती गर्छु भनेको मैले देखेको छु, तर आज त्यो मान्छे त्यो मोज मस्तीबाट फिरेर आउन सकिरहेको छैनन् होइन। अनि मोज मस्ती, व्यभिचार, पिउने त्यस्ता कुराहरूदेखि अनि सकेको छैन। त्यो भनेको चाहिँ आफ्नो शरीरले चाहिँ आफ्नो नोकर भएको कारणले परमेश्वर त्यो के भयो, आत्मालाई चाहिँ नखुवाएर आफै मस्तीमा शारीरिक अभिलाषामा लागिरहेका छन्। अनि तर यदि प्रभु येशू ख्रीष्ट यस समयमा आयो भने ती कार्य गरिरहेको छ भने अवश्य पनि छोडिनेछ। त्यस कारणले प्रिय आदरणीय मेरा सम्पूर्ण प्रभुमा अनि जनहरू, प्रभुमा प्रियहरू, अनि हामीहरूले पनि दुष्ट नोकर जस्ता नगरौँ। हामीले आफ्नो शरीरलाई मारेर, शारीरिक अभिलाषालाई मारेर हामी आफ्नो आत्मालाई चाहिँ हामीले चाहिँ बलियो बनाउने काम गरौँ। हाम्रो शरीरले के भन्छ? अनि रमाइलो गर, मस्ती गर होइन, अनि त्यहाँदेखि प्रार्थना नगर भन्छ। तर आत्मालाई चाहिँ के गर्नु चाहियो? प्रार्थना चाहियो, अनि त्यहाँदेखि वचन पढ्नु चाहियो, सुन्न चाहियो होइन आत्मालाई। अनि त्यो आत्मालाई खुवाउने त कसले? पास्टरले खुवाउने हो? होइन, त्यो आत्मालाई आफैले खुवाउनु पर्यो होइन, आफैले खुवाउनु पर्यो आफ्नो आत्माको लागि। अनि त्यस कारणले गर्दाखेरि आत्माको नोकर भनेको आफ्नो शरीर हो। अनि त्यो हामीले चाहिँ प्रभुका आत्मालाई चाहिँ हामीले के गर्नुपर्छ? एकदमै माया गरेर चाहिँ निरन्तर अगाडि बढिरहनुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँ हामीले आफ्ना दुष्ट नोकर जस्तै होइन, तर असल बुद्धिमानी र विश्वासी नोकर जस्तो भएर चाहिँ तपाईँ हामीले जियौँ। अनि प्रभुको वचनले भन्दछ हामीले आफ्नो आत्मालाई बचाइराख्नको निम्ति हामीले के गर्नुपर्छ? सङ्गति अनि त्यहाँदेखि यी वचनअनुसार जिएर चाहिँ हामी शारीरिक अभिलाषाहरूदेखि चाहिँ अलग रहनुपर्छ है। शारीरिक अभिलाषादेखि अलग रहनुपर्छ। हामीलाई कसलाई रहर लाग्दैन होला, होइन? अनि कसलाई रहर लाग्दैन? लाग्छ सबैलाई। मान्छेमा स्वाभाविक रूपले त्यो लाग्ने हो। यदि त्यस्तो लाग्दैन भने के हुन्छ? मान्छेको मानसिकताले काम गरेको हुँदैन है। यदि साँचो मान्छे हो भने अनि त्यो कुराहरूदेखि चाहिँ हामी अलग रहेर हामीले हाम्रो आत्मालाई चाहिँ चाहिने भोजनहरू चाहिँ खुवाउनु पर्छन्। अनि तपाईँ हामी प्रभुको आउँदो संसारको जीवनको हामी आशा गर्दै प्रभुको पुनरागमनको तयारी हामी हुनुपर्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यदि तपाईँ हामी आज फ्याट्टै मऱ्यौँ भने होइन, त्यही नै हो हाम्रो जिन्दगी। यस संसारमा परिवर्तन हुने त्यहाँदेखि चाहना छैन। अनि त्यस कारणले गर्दाखेरि आज नै तपाईँ हामी चाहिँ यस्तो कुराहरू यादी छ भने तपाईँ हामी परिवर्तन हौँ। परमेश्वरलाई धन्यवाद। आज हामीले यो चारवटा कुरा हेऱ्यौँ। हामीले आउँदो संसारको जीवनको आशा गर्नुपर्छ भन्ने विषयमा पहिलो नम्बरमा नयाँ स्वर्ग र पृथ्वीको प्रतिज्ञा, अनि दोस्रोमा उहाँको महान कार्यका लागि धन्यवाद दिनु, अनि तेस्रोमा प्रभुको दोस्रो आगमनको बारेमा, अनि तेस्रो प्रभु येशूको पुनरागमनको तयारी तपाईँ हामी हुनुपर्छ। हामी दुष्ट नोकर जस्तै होइन, विश्वासी र असल विश्वासी के अरे नोकर जस्तो भएर चाहिँ हामीले आफ्नो आत्मालाई खुवाउनु पर्यो है। आफ्नो आत्मालाई चाहिँ विशेष गरी खुवाउनु पर्यो। परमेश्वरलाई धेरै धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। यसरी प्रार्थना गरौँ। हामी आउने जीवनको आशामा हामी छौँ। हामीलाई नयाँ स्वर्ग र पृथ्वीमा हामीलाई प्रवेश मिल्ने गरी जीवन जिउन सकौँ। हामीले सधैँ तपाईँको महान कार्यको निम्ति धन्यवाद दिन सकौँ र प्रभुको दोस्रो आगमनमा हामीहरू पनि उठाइ लैजान सकौँ र येशूको पुनरागमनको लागि हामी तयारी बन्न सकौँ भनेर चाहिँ हामीले चाहिँ के गरौँ, प्रार्थना गरौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहुने अति अनुग्रहकारी कृपालु प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद छ। तपाईँ परमेश्वरले वचनमा आशिष दिनुहोस्। साँच्चै नै हामीले हेरेका छौँ तपाईँको वचन। हामी आउँदो संसारको जीवनको आशा गर्दछौँ। साँच्चै नै नयाँ स्वर्ग र पृथ्वीको तपाईँले प्रतिज्ञा गर्नुभएछ। हामीलाई पनि त्यो नयाँ स्वर्ग र पृथ्वीमा प्रवेश मिल्न सकेको होस्। अनि त्यसै गरी हामी प्रार्थना गर्दछौँ। हामी प्रभु धन्यवादी हुन सक्दैनौँ, किनभने अनन्त जीवन दिनुभयो, हाम्रो निम्ति बलिदान हुनुभयो, र पनि हामी धन्यवादी हुन सकिरहेका छैनौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिने हुन सक्ने हामीलाई तुल्याउनु भएको होस्। अनि तपाईँको दोस्रो आगमनमा पुनरुत्थानमा प्रभु हामीलाई पनि सहभागी भई आकाशमा बादलमा भेटेर प्रभु तपाईँको अनि दोस्रो आगमनमा महिमित शरीर प्राप्त गरेर स्वर्गमा प्रवेश गर्ने छोराछोरीहरू तुल्याउनु भएको होस्। अनि त्यसै गरी तपाईँको